बोल्नु गजब हुन्छ।
सर्पले पनि टोक्दैन रे।
सर्पसँग त पुरा यसो लाएर खेलिरहन्छ घाँटीमा।
सर्पलाई त पकड्थे, सर्प पकड्थे।
पुरा गाडी पुरै गाडी माथिबाट गएको, गाडी निक्लिसकेपछि जुरुक्क उठाएर क्या त्यो पखेर
डर त छ, डर पनि त छैन। यो गाडी आगा आई जम्मै जाने।
एउटा महिलाले पकड्दैछ गइकन महिला बेहोस सेन्टी लाग्यो।
यति माथि छोरो।
रहर कसलाई हुँदैन र सबैसँग घुलमिल भएर सबै जस्तो भएर बाँच्नलाई, आमालाई आमा भनेर बोलाउन अनि बुबालाई बुबा भनेर बोलाउन, अनि घर परिवारमा रहेका अन्य सदस्यहरूलाई के के नाता पर्छ त्यही अनुसार बोलाउन कसलाई पो रहर लाग्दैन र। तर बाध्यता र विवशले के गर्नु, भगवानले जस्तो दियो त्यस्तै भोग्नुपर्छ भने जस्तै भएको छ। नमस्कार, टाइम्स खबर नेपाल हेरेर बस्नुहुने सम्पूर्ण तमाम दर्शक महानुभावहरूलाई फेरि एउटा अर्को श्रृङ्खलामा स्वागत गर्न चाहन्छु। म तपाईँको साथी हिमेशको तर्फबाट। दाङबाट एउटा भिडियो हामीले प्रस्तुत गरेका थियौँ। त्यो भिडियोमा भगवतीले निकै दुःख पाइरहेकी छिन्। घरमा उपचार गर्ने रकम नहुँदा पनि उनले अझै पनि पीडामा रहेकी छिन्। उनको परिवारको अवस्था पनि नाजुक अवस्था भएको हुनाले हामीले त्यो भिडियो प्रस्तुत गरिसकेपछि धेरै दर्शकहरूले रुचाइदिनु भएको छ। तर आज भने हामीले यो भिडियो बनाउनुको मुख्य कारण यो छ कि आज भगवतीले भोलि बिहान आजको दिनमा जे जस्तो भोगिरहेकी छन्, भोलिको दिनमा त्योभन्दा थोरै भए पनि सामान्य रूपमा आफ्नो जीवनयापन गर्न सकुन् भन्ने हाम्रो चाहना हो। आज त्यही चाहनाले गर्दा यो भिडियो बनाउन बाध्य बनाएको छ। यदि तपाईँ चाहनुहुन्छ भगवतीको अनुहारमा अनि भगवतीको परिवारको अनुहारमा तपाईँले खुसी ल्याउन चाहनुहुन्छ भने सानो सहयोग गरिदिनुहोला। उसको अरू केही पनि नभए पनि सानो चेक गरेर काठमाडौँसम्म ल्याएर उपचार रोग निको हुन्छ या हुँदैन भन्ने कुराहरू मात्रै टुङ्गो लाउन पाइदिएको भए पनि सायद त्यो परिवारमा त्योभन्दा खुसीको क्षण अरू केही पनि हुने थिएन। हुन त हामीले भगवतीलाई अब नेचुरल अरू जस्तै बालबालिका जस्तै देख्न नपाउँला, तर उसलाई मामा, आमा, बुबा, आमा, भोक लाग्यो, पिसाब लाग्यो भन्ने शब्दहरू त सुनाउन सक्ने अवस्थामा ल्याउन सक्छौँ कि? प्रयास गर्दा के नै जान्छ र। आज हामीले यो भिडियो प्रस्तुत गरेका छौँ। यो भिडियो तपाईँलाई जस्तो लाग्छ त्यस्तै किसिमको सल्लाह सुझाव प्रतिक्रिया दिनुहोला। यदि तपाईँ भगवतीलाई सहयोग गर्न चाहनुहुन्छ, भगवतीको परिवारलाई सहयोग गर्न चाहनुहुन्छ भने हजुरले एकछिन पनि ढिला नगरेर हामीलाई सम्पर्क गर्नुहोला। हामीले कमेन्ट नम्बर, हामीलाई सम्पर्क गर्ने नम्बर हामीले कमेन्ट बक्समा राखिदिनेछौँ। तपाईँले त्यहाँ सम्पर्क गरेर प्रत्यक्ष रूपमा कुराकानी गरेर पनि सहयोग गर्न सक्नुहुनेछ। एकदमै अवस्था नाजुक छ। हामी जाँदा पनि उनले के गरेको कसो गरेको केही पनि थाहा छैन। उनले भैँसीमाथि चढ्ने उनलाई साह्रै रहर लाग्दो रहेछ। भैँसी टोक्ने जे देख्यो त्यही दाँतले टोक्न भ्याउँछिन्, आफ्नो हात शुद्ध पनि टोक्छिन् अनि आफ्नो टाउकोमा आफ्नै हातले बारम्बार बजारेर घाउ पनि लगाउँछिन् अनि किरा फट्याङ्ग्रादेखि सर्प जे देख्यो त्यसलाई समातेर खेलाउन थाल्छिन्। यतिसम्म यहाँ मात्रै होइन, आफूले गरेको आची पनि खेलाएर खाने पनि गर्छिन्। बिचरा उसलाई के थाहा मैले खानुपर्ने चिज के र नखानुपर्ने चिज के। उसलाई बनाए त भगवान्ले यस्तै। धेरैजना मान्छेहरू उनलाई एलियन भनेर पनि बोलाउँदा रहेछन्। गाउँमा हामीले सुनिसकेपछि एलियन बच्चा एलियन बच्चा भनेर सबैले बोलाउँदो रहेछन्, तर कसैलाई पनि एलियन भनेर नबोलाइदिनु होला, किनकि उनी मानसिक रूपमा त ठिकै छिन्, तर उनको शारीरिक रूपमा अलिकति केही प्रब्लम मात्रै भएको हो। उनी अरू बालबालिका भन्दा अनौठी छैनन्, उनको बनावट मात्रै अनौठी हो, अरू त सबै सेम नै छ। तर आज हामीले भगवतीलाई यति धेरै कुराहरू, भगवतीको बारेमा यति धेरै कुराहरू जानिसकेपछि हामीले चुप लागेर बस्न सकेनौँ, किनकि उनको परिवारको सबैको चाहना इच्छा भनेको कुन रोग लागेको छ, निको हुन्छ या हुँदैन भन्ने मात्रै थाहा पाउनु हो। त्यसैले उनीहरूसँग त्यो पैसा रकम पनि नभएको हुनाले आज हामीसँग गुहार माग्दै आएका छन् भने हामीले पनि उसको लागि सपोर्ट गर्नुपर्छ भनेर यो भिडियो बनाएका छौँ। यदि तपाईँ यो सानो नानीलाई सहयोग गर्न चाहनुहुन्छ, यदि यो नानीको आँखामा आँसु होइन ओठमा हाँसो ल्याउन चाहनुहुन्छ भने पक्कै पनि हजुरले सहयोग गर्नुहुनेछ। आजको भिडियो अन्तिमसम्म हेर्नुहोला, जस्तो लाग्छ त्यस्तै किसिमको सल्लाह सुझाव र प्रतिक्रिया पनि हजुरले दिनुहोला। र टाइम्स खबर नेपालको भिडियोहरू कस्तो लागेको छ, कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, कुन ठाउँबाट हेरिराख्नु भएको छ अनि सन्चो बिसन्चो के छ हजुरहरूको खबर पनि सुनाइदिनुहोला भन्दै आजको विषयवस्तुबाट यति नै भन्न चाहन्छु। अहिलेसम्म तपाईँले हेरेर साथ दिनुभयो, अहिलेसम्म तपाईँले टाइम्स खबर नेपाललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनको लागि हार्दिक अनुरोध गर्दै भगवतीलाई जति सक्नुहुन्छ अलिकति थोरै रूपमा सहयोग गरेर माया देखाइदिनु होला भन्दै बिदा माग्न चाहन्छु। म तपाईँको आवाजको साथी हिमेश, नमस्कार।
सुबाको।
फोकसको लागि यसलाई यस्तो गरेर चाहिँ आउँछ फोकस।
घऱ्याममा घऱ्याममा।
नङ्गै घाँटी।
यो राख बाबु, पछि चाहिन्छ सबै बिग्रेला है।
राइट राइट।
मात्रै फालिदिने हो कि फेरि
एउटा यो सबै देखाउनु पर्यो।
ऊ चाहिँ दाइ हो।
देख्नु लागि
हजुर अँ यसैको चाहियो।
एकछिन यतै राखेको हुन्छ त्यो बिस्कुट लाग्यो त्यहीँ राख्दै अहिले भिडियोमा देखाइदिनु ल फेरि।
हजुर अलिअलि देख्ने गरेर राख्ने तपाईँले।
ऊ फालिदियो उसले त सबै।
यस्तै हो यो त। अर्कोलाई दिनु थोरै दिनुपर्छ, धेरै देखिन फालिहाल्छ।
ठुलो भएपछि चाहिँ चेक गराउनु भएन अहिले? केही भयो कि मानसिक?
बनायो
हजुर,
सानैबाट बनायो।
सानैबाट चेक गरेको। अब डर लाग्यो।
ऊ त्यो डराउँछ यो चाहिँ
न न न ऊ त्यहाँ बस्ने ऊ त्यहाँ यहाँ बस्ने बस्ने
अब यहाँ मलाई त चिनेको छैन यसले।
यहाँ बस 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 ल।
कस्तो राम्रो है मान्छे पनि, निधार मात्र यस्तो गरेको रहेछ है।
मासु अति राम्रो छ फेरि। यही बिठाइ गर्दाखेरि मम्मीले भनेको त बुझ्छे, अरू भनेको बुझ्दिनँ।
अन्त सर।
मैले अहिले बोल्दाखेरि पटापट हान्छन्, त्यहाँ आइज भन्दाखेरि आउँथेँ, जा भन्दाखेरि जान्थेँ, अरूले भनेको टेर्दिनँ फेरि।
ए
लास्टमा फोटो खिच्नु न, भिडियोबाट काट्नुपर्छ।
नानु
ला, के गरेको बाबा?
यहाँ आफै आफ सकिएको छ यार,
त्यस्तै। हजुर
आफै आफ सकिएको छ क्या।
अँ अब त सकियो, आउँछ नि सकियो थियो।
चल त खुब पिट्छ नि बहिनीलाई, कम्प्लेन आएको छ।
हामीले चाहिँ भस्म पिट्छ।
पिट्छ र के पिट्छ होला र? पिट्छौ त होला क्या लेन्समा अगाडि त्यही भएर
फुच्ची
नि है।
बोल्नु बोल्नु गजब हुन्छ।
सर्पले पनि टोक्दैन रे।
सर्पसँग त पुरा यसो लाएर खेलिरहन्छ घाँटीमा।
सर्पलाई त पक्रेर
पकड्थेँ, अँ सर्वदिन पकड्थेँ।
हो
पुरा गाडीले पुरै गाडी माथिबाट गएको, गाडी निक्लिसकेपछि जुरुक्क उठाएर क्या त्यो छोएर
डर त छ, डर पनि त छैन। जम्मै यो गाडी आएको आइ जम्मै यो जाने।
है
एउटा महिलाले पक्रिदिएछ गइकन महिला बेहोस सेन्टी फ्लाइट।
है।
यति माथि छोरी।
हजुर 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 हजुर
भैँसी छैन बाबु, भैँसीमा चढ्ने कोही
आहा, कति राम्रो देखियो।
भैँसीभित्र छ।
लास्टमा फोटो खिच्नु न, भिडियोबाट काट्नुपर्छ।
नानु
ला, के गरेको बाबा?
यहाँ आफै आफ सकिएको छ यार,
त्यस्तै। हजुर
आफै आफ सकिएको छ क्या।
अँ अब त सकियो, आउँछ नि सकियो थियो।
चल त खुब पिट्छ नि बहिनीलाई, कम्प्लेन आएको छ।
हामीले चाहिँ भस्म पिट्छ।
पिट्छ र के पिट्छ होला र? पिट्छौ त।
बिठाइ गर्दाखेरि मम्मीले भनेको त बुझ्छे, अरू भनेको बुझ्दिनँ। मैले अलिक बोल्दाखेरि पटपट हान्छिन्, त्यहाँ आइज भन्दा पनि आउँछ, जा भन्दाखेरि जान्छ, अरूले भनेको टेर्दिने फेरि।